नगर स्थित पार्टी कार्यालय अगाडि आफ्ना समर्थकहरूसँग राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले अब देश हामीले बनाउनुपर्छ, हामी अघि बढ्नुपर्छ भन्ने विनम्र अनुरोध गरेका छन्। मोरङ क्षेत्र नम्बर 3 का रासोपा उम्मेद्वार गणेश कार्की भन्छन्, मुद्दा कागजमा होइन व्यवहारमा बनाउँछु। झापा क्षेत्र नम्बर 5 मा आफ्नो प्रतिस्पर्धी बालेन शाहतर्फ इङ्गित गर्दै ओलीले भने, मैले धेरै केही भन्नु पर्दैन। अन्डा दुई प्रकारका हुन्छन्, एउटा बतासे एउटा साँचेको अन्डा। उनले आफू साँचेको अन्डा भएको र बालेन शाह बतासे अन्डा भएको बताएका छन् र उनले बतासे अन्डाबाट चल्ला निस्किँदैन, यी बतासे खेती गरिरहेका छन्, यिनीहरूसँग संगठन छैन, उद्देश्य छैन, विचार छैन, भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन त्यो पनि थाहा छैन भन्ने एउटा गीती शैलीमा भनेका छन्। एमालेका युवा नेता सुवाङ नेमाङले टीका टिप्पणी र गाली गलौज नगरी जनताको घरमा जान कार्यकर्तालाई आग्रह गरेका छन्। सुकुम्बासी समस्याको ठेक्का लिन सक्दिन भन्ने जवाब दिएपछि सुनिल शर्माको भनाइको आलोचना भइरहेको छ। शर्माले अघिल्लो पटकको निर्वाचनमा आफूलाई जिताए पूर्जा बाँड्ने आश्वासन दिएका थिए। रासोपाबाट बाजुरामा उम्मेद्वार रहेका हेमराज थापाले भने, प्रिय बालेन, तिमी बाजुरा आएको मैले 2 दिनपछि मात्र थाहा पाएँ, म तिमीलाई स्वागत गर्न आउन सकिनँ। अहिले यो सन्देश म हुम्ला जिल्लाको मोबाइल नेटवर्कबाट लेख्दैछु। बालेन, तिमी निकै भविष्यमा प्रधानमन्त्री बन्दैछौ। अब मेरो जिल्लाका नागरिकले फेरि यस्तो दुःख कहिल्यै भोग्न नपरोस् है। सुन्ने जिल्ला र क्षेत्रबाट उम्मेद्वार हुनका लागि कमरेडले सिफारिस गर्नुभएको थियो, तर आजको देशको राजनीतिक परिस्थिति हाम्रो पार्टी र आन्दोलनको आवश्यकतालाई समरूपमा विचार गर्दै मैले पूर्वी रुकुम जाने निष्कर्ष निकाले भन्दै प्रचण्डले भनेका छन्। कुनै बेला एक भूतपूर्व प्रधानमन्त्री निर्वाचन क्षेत्र नपाएपछि लप पर्यो भन्दै आएको उदाहरण छ। म त्यसरी आएको होइन, म काठमाडौँबाट 3 पटक जितेको व्यक्ति हुँ। पहाडको दुःख मैले सुनेको छु, नजिकैबाट देखेको छु। सहरमा जन्मी, सहरमै हुर्की, सहरको सुख पनि देखेँ, दुःख पनि भोगेँ। सिङ्गो नेपालको नेता हुन मधेस नबुझी हुँदैन भन्ने बुझेर आज म मधेस झरेको छु भन्दै गगन थापाले आफ्ना क्षेत्रका उम्मेद्वारहरूसँग भनेका छन्।